Welcome to Bull House Investment everyone. र मार्केटमा हेर्नुहुन्छ भने अब हिजो हामीले अलिकति सर्टेन लेभलमा 3 अङ्क जतिको वृद्धि देखेका थियौँ मार्केटमा र आज मार्केट ओभरअलमा 5 अङ्कले बढेको देखिन्छ है त। बिस्तारै बिस्तारै मार्केट आफ्नो सपोर्टको रिजनतिर नै फर्किरहेको छ होइन। जुन एउटा सपोर्ट 65 आसपासको रिजन थियो त्यसलाई एक दिन ब्रेक गरेर मार्केट अलिकति इन्ट्राडेमा तलसम्म गयो होइन भने 62 को लेभलसम्म पुगेको मार्केट त्यसपछि अलिकति रिटर्न ब्याक भएर 71 को रिजनतिर पुगेको छ है त। र आजको ओभरअल भोल्युमको कुरा गर्छौँ भने भोल्युममा थोरै डिक्रिमेन्ट देखिएको छ। ढिलो चाँडो मार्केट अब बिस्तारै एउटा आफ्नो र्याली एउटा मोमेन्टम पक्रिएर माथितिर नै जाने हो हुनको लागि होइन। र ओभरअल मार्केट बाहिरको हामीले फन्डामेन्टल अवस्था के छ, ओभरअल देशको सिनारीहरू हेर्छौँ भने एकदमै ठिक छ होइन। ब्याज दरहरू एकदमै गुड लेभलमा छ। अब रिसेन्टली अब हाम्रो नयाँ आउने मौद्रिक नीति जुन छ होइन, रिसेन्ट अब गभर्नरको चाहिँ लास्ट कार्यकालको भनौँ न एक हिसाबले लास्ट मौद्रिक नीति हुनेछ यो कार्यकाल भरिको। सो त्यो पाराले पनि अलिकति पोजिटिभ सेन्टिमेन्ट्सहरू देखिएको छ बजारमा, अलिकति पोजिटिभ आउन सक्छ भन्ने कुराहरू यताउता न्युजहरू त्यसले पनि ठुलो रोल खेल्ने गर्छ बजारमा है त। सो अहिलेको सिनारियो हेर्नुहुन्छ भने मार्केटमा हामी त्यस्तो प्यानिक हुनुपर्ने अवस्था छैन। मजाले सेक्टरहरूको रोटेसन, सेक्टरहरूको सिफ्ट भइराखेको देखिन्छ ओभरअल मार्केटमा पनि। हाइड्रो पावर एकदमै होइन साइडवेज मोमेन्टम बसिराखेको थियो, साना साना स्टकहरू आज चलेका पनि छन्। हामीले टप 10 गेनर्स नै हेर्छौँ भने सबै नै हाइड्रो पावरहरू देखिन्छ दुईटा स्टक बाहेक। फाइनेन्स सेक्टर एउटा एकदमै राम्रो र्याली क्यारी गर्यो, सर्टेन लेभलको प्रफिट बुकिङ भएको छ, फेरि पनि कमब्याक गरि नै हाल्नेछ होइन, त्यति आत्तिनु पर्ने अवस्था देखिँदैन। कसैले मिड टर्म लङ टर्म हेर्दै हुनुहुन्छ भने होइन, मिड टर्मको लागि माइक्रो फाइनेन्सहरू, लाइफ इन्सुरेन्सहरू हेर्न सक्नुहुन्छ। अलिकति लङ टर्म जाँदै हुनुहुन्छ भने ब्याङ्किङ सेक्टरमा हजुरहरूले प्रफिट पार्किङको लागि हेर्न सक्नुहुन्छ है त। सो ओभरअल सिनारीहरू त्यति डराउनु पर्ने अवस्था छैन। प्रफिट भइसकेपछि प्रफिट बुक हुनु भनेको नर्मल कुरा हो। फाइनेन्स सेक्टरमा आज त्यस्तै खाले प्रफिट बुकिङहरू सर्टेन लेभलको देखिएको थियो। फेरि पनि हजुरहरूले सेलिङ गरिसक्नु भएको छैन भने मजाले बाउन्स ब्याकहरू आइहाल्छ, त्यस्तो बाउन्स ब्याकमा हजुरहरूले सेलिङको लागि हेर्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा हामी सबै टाइम फ्रेममा ओभरअल मार्केटको कुरा नै गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो फ्री टेलिग्राम ग्रुप जोइन गर्नु भएको छैन भने यहाँ दिएको यो लिङ्कमा क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यसरी नै कमेन्ट्सहरू गर्न सक्नुहुन्छ र भोलिको भिडियोमा चाहिँ हामीले हजुरहरूको सबै क्वेरिजहरू के के छन् सल्भ गर्ने प्रयास गर्छौँ है त। र हिजोको भिडियो चाहिँ पुरै प्रोसेस भइसकेको थिएन रहेछ होइन, त्यही भएर फ्यु सेकेन्ड्स लागेको थियो साउन्ड आउनको लागि है। र त्यसपछि हामीले रिप्लाई पनि गरिदिएका थियौँ, लगभग 1 मिनट जस्तो पछि त हाम्रो साउन्डहरू ब्याक भइहालेको थियो है त। त्यो कहिलेकाहीँ अलिकति प्रोसेसिङ ढिलो हुँदाखेरि 1080p मा अपलोड गर्दाखेरि अलिकति हाई क्वालिटी हुँदाखेरि त्यस्तो कहिलेकाहीँ हुँदो रहेछ होइन, त्यो रेन्डर नभइसकेर। सो हिजोको त्यही इस्यु आएको थियो है त। ल अब भिडियो स्टार्ट गरौँ हामी है। तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ है त। सो ओभरअल नेप्सेको मोमेन्टम आज ठिकै थियो, लगभग 5.6 पोइन्ट्सले चाहिँ मार्केट बढेको थियो है त। र माइनर टाइम फ्रेममा हामीले मार्केटलाई हेर्छौँ भने चाहिँ के छ, ब्याक भइसकेको छ मार्केट। माइनर टाइम फ्रेममा चाहिँ अब के छ यहाँनिर, अब एकदमै माइनर माइनर कुराहरू पनि हामीले जज गर्ने हो भने यहाँनिर अब यस्तो डबल बटन यसको अब होइन 2080 को ब्रेकआउट हुने बित्तिकै अब एकदम माइनर टाइम फ्रेमको टार्गेट है यो चाहिँ 2080 को रिजन ब्रेक हुने बित्तिकै अर्को नेक्स्ट टार्गेट भनेको चाहिँ जुन हाम्रो 2100 देखि 2110 को रिजन बस्छ। र अलिकति मेजर टाइम फ्रेम र हामीले मेजर टार्गेट लिने हो भने चाहिँ 2130 को रिजन देखिन्छ अहिलेको लागि। भनेपछि बिस्तारै बिस्तारै माइनर टाइम फ्रेम हुँदै मेजर टाइम फ्रेम हुँदै मार्केटहरू ब्याक भइराखेको छ। र मेजर टाइम फ्रेममा जसरी यहाँनिर हामीले डबल बटमको कुरा गऱ्यौँ, यसरी क्यालकुलेट गर्ने हो भने अब यसलाई एउटा बटम लाग्छ र त्यसपछि यो जोन चाहिँ जोगाउन सक्नु पर्यो अब मार्केटले है। यो जोन चाहिँ जोगाउन सक्यो भने यहाँ पनि अर्को बटम लागेर डबल बटमको फर्मेसन हुनेछ। त्यसपछिको हाम्रो टार्गेटहरू एकदमै माथिल्लो रिजनसम्मको एकदमै राम्रो टार्गेटहरू हामीले सेट भएको देख्न पाउने अवस्था छ है त। सो ओभरअलमा मैले त भनि नै राखेको छु सेक्टर कता रोटेट हुन्छ होइन। हाइड्रो पावरहरू बढिहाल्यो भने त मार्केट नै बढ्छ, त्यो हजुरहरूलाई पनि थाहा भएकै कुरा हो। जस्तै अब आज हाइड्रो पावरमा सर्टेन लेभलको मोमेन्टम आएको छ, हाइड्रो पावरको हलचल हुने बित्तिकै के छ मार्केट 5 अङ्कले बढेर गएको छ होइन। किनभने हाइड्रो पावर अलिकति ठुलो सेक्टर छ, धेरै स्टकहरू छन् होइन, धेरै रिटेलरहरू कता इङ्गेज भइराखेको हुन्छन्, हाइड्रो पावरमै इन्गेज भइराखेको हुन्छ होइन। इङ्गेजमेन्ट कता धेरै छ, हाइड्रो पावरमा इङ्गेजमेन्टहरू धेरै छ हो। त्यो भएको हुनाले चाहिँ हाइड्रो पावरको मोमेन्टम आउँदा मार्केटमा ग्रोथ देखिने होइन, किनभने ठुलो सेक्टर छ नि त। जस्तै फाइनेन्स हेऱ्यौँ भने हामीले 10-12वटा स्टक मात्रै छन् होइन। माइक्रो फाइनेन्स हेऱ्यौँ भने लार्ज क्यापहरू चल्दैन, लो लो क्यापहरू चलिराखेको हुन्छ, मार्केटमा धेरै फ्लक्चुएसन, त्यसले केही पनि असर गर्दैन। अदर सेक्टरहरू इन्भेस्टमेन्ट सेक्टरहरू हेऱ्यौँ भने दुई चारवटा ट्रेडिङको स्टकहरू छन्। त्यही भएर कि त लाइफ इन्सुरेन्सको स्टकहरू चल्नु पर्यो ठुल्ठुलो, हैन, कि त लाइफ नन लाइफ चल्नु पर्यो, कि त अब हाइड्रो अनि ब्याङ्किङ सेक्टर चल्नु पर्यो, त्यसपछि नै नेप्सेको मोमेन्टम देखिन्छ हैन। नभए चाहिँ साना साना सेक्टरहरू चाहिँ ओभरअलमा हिजो हामीले फाइनेन्समा देख्यौँ, फाइनेन्स अलमोस्ट 4-5% को वृद्धिमा हुँदा पनि अस्ति पनि ओभरअल नेप्से बढ्न सकिराखेकै छैन हैन। सो हाइड्रो पावरको मोमेन्टम पनि निडेड हुन्छ, तर तपाईँहरूले हाइड्रो पावरमा ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति लो क्याप र मिड क्याप स्टकहरूलाई प्रायोरिटीमा राख्नु होला, किनभने हामीलाई आजको गेनर्सको लिस्टले पनि त्यही जनाइराखेको छ है त। ल अब आवरली टाइम फ्रेम हेर्नतिर लागौँ। आवरली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा चाहिँ बसेर हामीसँगै ट्रेड गर्न चाहनुहुन्छ भने हामीलाई 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै नै रहेको छ। हजुरहरूले 98139700मा हामीलाई फर पेड ग्रुप भनेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो पेड सर्भिस रहनेछ र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ र एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ है त। सो मेजर फोकस हाम्रो ट्रेडिङकै लागि हुनेछ। सो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ यदि ट्रेड गर्नको लागि भने हामीलाई इन्स्टाग्राममा और हाम्रो क्लोज ग्रुप नम्बर 9813970059मा चाहिँ फलो गर्न सक्नुहुन्छ है त। हाम्रो इन्स्टाग्रामको लिङ्क पनि यहीँनिर हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। यहाँनिर हजुरहरूले इन्स्टाग्रामको लिङ्कमा क्लिक गरेर हाम्रो इन्स्टाग्रामलाई पनि फलो गर्न सक्नुहुन्छ और यहीँ पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ फर पेड ग्रुप भनेर है त। ल अब आवरली टाइम फ्रेम हेरौँ, त्यसपछि हजुरहरूको क्वेरिजहरू के के छ हेरि नै हाल्नेछौँ है। आवरली टाइम फ्रेम पनि हेर्नुहुन्छ भने अब आवरली टाइम फ्रेममा चाहिँ ब्रेकडाउन क्लियर भइसकेको थिएन, किनभने हामीले डिस्कस गरि नै राखेको छौँ रेगुलरली होइन। चार्ट प्याटर्नहरू केही पनि चेन्ज गरेका छैनौँ, चेन्ज गर्ने अवस्था आएपछि नै डिफ्रेन्ट चार्ट हेर्नेछौँ होइन। इन्ट्राडेमा चाहिँ हेर्नुहुन्छ भने तल जाने माथि आउने, तल जाने माथि आउने हुँदा हुँदै पनि 2063 भन्दा चाहिँ अबोभ नै क्लोजिङ दिइराखेको थियो। सो एउटा आफ्नो जुन यो रेक्टेङ्गुलर बक्सको रिजन छ, यो जोनमा चाहिँ मार्केट बाउन्स भएर जस आफ्नो जोनभित्र चाहिँ आइसकेको छ भनेर हामीले अहिलेको अवस्थामा भन्न सकिन्छ। र मेजरली हामीले आवरली टाइम फ्रेम हेर्छौँ भने चाहिँ अहिलेको लागि हाम्रो रिसेन्ट टाइमको टार्गेट भनेको चाहिँ 2130देखि 2140को रिजन देखिएको छ है त, मेजर रेसिस्टेन्स लेभल। ल अर्को डेली टाइम फ्रेममा अघि हामीले सुरुमा 15 मिनट्सको हेर्दा डबल बटनको कुरा गरिराखेको थियौँ, यहाँ पनि त्यस्तै सिनारियो थियो, त्यसको ब्रेकआउट पछि आफ्नो टार्गेटमा गयो। अब फेरि सिमिलर केसहरू रिपिट हुनको लागि अघि हामीले हेरेको आवरली टाइम फ्रेमको जुन रेसिस्टेन्स थियो 2130देखि 40, त्यो लेभल पुग्नु पर्यो र त्यो लेभलको ब्रेकआउट दिनु पर्यो है। त्यो लेभलको ब्रेकआउट हुँदैन भने चाहिँ के हुन्छ, हाम्रो फर्स्ट टार्गेट लेभलै त्यही हुन्छ। यदि त्यो रिजनको पनि ब्रेकआउट दिन्छ भने चाहिँ हाम्रो सेकेन्ड टार्गेट भनेको चाहिँ सिधै कहाँ हुन्छ भन्नुहुन्छ भने 2240को एरिया हुने देखिन्छ है त। सो त्यही भएर हामीले सुरुमा 15 मिनट्सको हेऱ्यौँ, त्यसपछि आवरली टाइम फ्रेम हेऱ्यौँ र अहिले डे टाइम फ्रेम हेऱ्यौँ। भनेपछि डे टाइम फ्रेमबाट पनि र आवरली टाइम फ्रेमबाट पनि अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको 2130देखि 40को रिजन देखिएको छ है त। सो मेजर चेन्जेस त्यति नै भयो। अब इन्डिकेटरहरूमा के छ हेरौँ। ल 47को रिजन आसपासमा थियो हाम्रो आरएसआई, हामीले हेर्छौँ भने अब सर्टेन लेभलमा बिस्तारै फेरि फर्किन खोजिराखेको छ एउटा होइन, सपोर्ट लेभल आसपास आइसकेपछि एउटा मार्केटको करेक्सन आसपास हामीले फल देखेपछि अब चाहिँ यो रिजनबाट चाहिँ होइन आरएसआईले पनि एउटा बाउन्स दिन खोजिराखेको देखिन्छ है त। अर्को हामीले अनब्यालेन्स भोल्युम ट्र्याक गर्छौँ भने त जुन यो एकुमुलेटेड रिजन थियो त्योभन्दा तल चाहिँ आइसकेको छैन, यही रिजनलाई बाउन्स दिएर आज पनि माथि गएको छ भनेपछि ठिकै देखिएको छ, रोटेसन राम्रै छ ओभरअल सेक्टरहरू पनि स्टकहरू पनि हामीले हेर्छौँ भने है त। अर्को एमएससिडी ट्र्याक गर्छौँ भने यहाँ चाहिँ हामीले स्टिल पनि बाई सिग्नल्सहरू केही पनि पाइसकेका छैनौँ र आज चाहिँ अब नेगेटिभ साइडको हिस्टोग्राम अलिकति फेड आउट भएको छ है, क्लियर कट पुरै रातोबाट अलिकति अब चाहिँ सेतो सेतोतिर आइपुगेको छ होइन। अब बिस्तारै बिस्तारै अब मार्केटको मोमेन्टमले साथ दिँदै गयो र 2080 भन्दा माथि जान थाल्यो भने अब यो पनि फेड आउट भएर 2100 आसपासबाट फेरि यहाँ पनि बाई सिग्नल जेनेरेट हुने देखिन्छ है त। सो एमएससिडी भनेको अलिकति ल्यागिङ इन्डिकेटर हो। तपाईँहरूले अब अलिकति मिडियम टाइम फ्रेमहरू हेर्दै हुनुहुन्छ भने चाहिँ यसलाई विकली टाइम फ्रेम हेरेर त्यसरी जज गर्दाखेरि बेटर हो, कि त अब एकदमै सर्ट टर्म हेर्नेहरूले चाहिँ होइन राम्रो प्रफिट भइसकेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यसलाई फलो गर्न सक्नुहुन्छ, होइन भने चाहिँ अलिकति मार्केटको सेन्टिमेन्टहरू के छ त्यो कुराहरू जज गरेर मात्रै एमएससिडीलाई फलो गर्न चाहिँ म रेकमेन्ड गर्छु है त। योमा चाहिँ अलिकति एक्सपिरियन्स र सेन्टिमेन्टको प्लेमा पनि भर पर्छ क्या, एमएससिडीमा 100% ट्रस्ट गरेर अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ है त एमएससिडीलाई। अर्को छ हामीले अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अब सुपर ट्रेन्डमा पनि केही पनि बाई सिग्नल छैन, तर हामीलाई 10:3 को रेसियोले चाहिँ अहिलेसम्म सेल सिग्नल्सहरू दिइसकेको अवस्था छैन भनेपछि 10:2 ले हामीलाई सेल सिग्नल दियो। अब बाई सिग्नल्स कहिले आउँछ भन्नुहुन्छ भने 10:2बाट हाम्रो 2120को रिजनभन्दा माथि जाओस्, त्यसपछि मात्रै हाम्रो बाई सिग्नल्सहरू आउने देखिन्छ सुपर ट्रेन्ड 10:2 को रेसियोलाई हेर्छौँ भने है त। अर्को हामीले 20 दिनको मुभिङ एभरेज हेर्छौँ भने 2085 कै रिजनमा छ। सुपर ट्रेन्डले पनि र हामीलाई यो जुन 20 दिनको मुभिङ एभरेज और बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हुन्छ, यो माथि सस्टेन भइसकेपछि सर्ट टर्म ट्रेडिङको लागि अलिकति एक्टिभ हुन सकिन्छ है भन्ने कुराहरू देखाउँछ बजारले। त्यसको लागि हामीले 2085 को रिजनको ब्रेकआउट वेट गर्नुपर्छ भनेर चाहिँ हामीलाई दुईटा इन्डिकेटरहरूले त्यस्तो देखाएका छन् है त। अर्को हामीले हाइकेन एसीमा के देखिराखेका छौँ हेरौँ। ल, हाइकेन एसीमा हेर्नुहुन्छ भने स्टिल बाई सिग्नल छैन, तर राम्रो सपोर्टको एरियामा देखिन्छ अहिलेसम्म। र अब भोलि यदि पोजिटिभ सिग्नल्सहरू आएर 80 भन्दा माथि जान थाल्छ भने पर्सिबाट चाहिँ हामीलाई हाइकेन एसीले चाहिँ बाई सिग्नल जेनेरेट गरेर दिने देखिएको छ है त। सो ओभरअल बजारको हजुरहरूले सेन्टिमेन्ट बुझि नै हाल्नुभयो। आफू सेक्टर वाइज रोटेट गरेर ओभरअल सेक्टर हेरेर चल्न सक्नु पर्यो। अब एउटा फाइनेन्सले गुड र्याली क्यारी गर्यो होइन, त्योभन्दा अगाडि होटल सेक्टरहरूमा गुड र्याली आएको, अझै अब डेभलपमेन्ट ब्याङ्क बाँकी नै छ, होटल पछि सरी हाइड्रो पावरहरू बाँकी नै छ, लाइफ इन्सुरेन्स बाँकी नै छ, कतिपय माइक्रो फाइनेन्सहरू बाँकी नै छ होइन। त्यस्ता स्टकहरूलाई हजुरहरूले ट्र्याक गरेर ट्रेडिङको लागि हेर्नुहुन्छ भने एकदमै बेटर पोजिसन्सहरू सेट हुन सक्छ। सो हजुरहरूले स्टकलाई चाहिँ हन्ट गर्नु होला है त। सो राम्रै पोजिसन देखिन्छ अहिले बजारमा। ल, अब आज ब्रोकरहरूले के कस्तो गरे, ब्रोकरहरूको ट्रेडर फ्लोर सिट हामी ट्र्याक गरौँ। आज हेर्नुहुन्छ भने मेजोरिटी भनेको बाइङ साइड नै देखिन्छ है, सेलिङ साइड भन्दा फोकस केमा छ ब्रोकरहरूको, आज बाइङ साइड देखिन्छ। 42 नम्बर ब्रोकरले बेचेको छ, अलिकति धेरै भनौँ होइन, धेरै पनि नभनौँ, 3% ज्यादाको बेचेको जस्तो सरी 7% ज्यादाको बेचेको देखिन्छ। अनि 32 नम्बर ब्रोकरले लगभग 8% बेसी बेचेको छ। अरू सबै लगभग ब्रोकरहरूको बाइङ नै धेर देखिन्छ। 58 नम्बरको बाइङ नै धेर छ आज, 45 नम्बरको पनि बाइङ नै धेर छ, 34 नम्बर ब्रोकरको पनि थोरै पर्सेन्टेजले बाइङै धेर छ, 57को पनि थोरैले बाइङ नै धेर छ, 38को पनि बाइङ थोरै धेर छ, 62, 35 लगायत अरू ब्रोकरका पनि बाइङ नै साइड अलिकति बेसी देखिएको छ। भनेपछि तिनवटा ब्रोकर बाहेक अरू सबै ब्रोकरहरूको आज थोरै स्लाइटली भए पनि बाइङ साइड नै बेसी देखिएको छ है त। ल, अब आजको ओभरअल सेक्टर र स्टकहरूको पर्फर्मेन्स के कस्तो भयो हेरौँ। 151 वटा स्टकले चाहिँ पोजिटिभ गेन दिएको छ है। हाम्रो ग्लोबल आइएमईको चाहिँ यहाँनिर डिभेन्चरले आज 10%को क्लिन सर्किट लगाएको छ। मकर हेर्नुहुन्छ भने हिजो पनि राम्रो गेन, आज पनि 10% सर्किट। न्यादी हाइड्रो पावरले एकदमै क्लिन आफ्नो जुन ब्रेकआउट जोन थियो त्यसलाई ब्रेकआउट दिएर माथि गएको छ, एकदमै राम्रो गेन देखिएको छ आज। युएसएचइसी, सिकेएचएल, सिक्लेस, ह्याथवे, बिइडिसी, इन्फिनिटी लघुवित्त, इएचपिएल जस्ता स्टकहरूमा पनि आज ओभरअल 6% भन्दा माथिको वृद्धि छ। भनेपछि आजको टप 10 गेनर्सको लिस्टमा हाइड्रो पावरको अलिकति होइन धेरै स्टकहरू देखिन्छ। सेकेन्ड पेजतिर जान्छौँ भने श्वेतगङ्गा, आरएसडिसी, एचपिपिएल, डिएचपिएल, एमएचएनएल होइन, युएसएलबी भनेपछि सेकेन्ड पेजतिर पनि हाइड्रो पावरहरूकै अलिकति बेसी देखिएको छ है त। सो ओभरअल आज हाइड्रो पावरको गेन हेर्न लायक नै थियो अलिकति लो क्याप स्टकहरूमा चाहिँ है। आज नेगेटिभ सर्किट लगाएको छ एसडिएल बिएसएल साधना लघुवित्तले है, जिएफसिएल, जेएफएल, शिवश्री, जियुएफएल, जिएमएफआइएल आज सबै फाइनेन्सहरूमा अलिकति सेलिङ देखिएको थियो आज। भनेपछि टप 10 लुजर्सको लिस्टमा आज सबै फाइनेन्सहरू नै परेको छ भनेर हामीले भन्न मिल्छ होइन। एकदमै धेरै फाइनेन्सहरू परेका छन् है त। सो ओभरअलमा दुई पेजसम्म पुरै नै फाइनेन्सले कभर गरेको देखियो आज। ओके, आजको टप टर्नओभरको हिसाबले हेर्छौँ भने आरएसडिसीमा धेरै पछि एकदमै ठुलो भोल्युम आएको छ, अराउन्ड 15 CR जतिको भोल्युम आएको छ। एनआरएनमा त रिसेन्ट टाइममा एकदमै माथि नै छ, सधैँ भोल्युम आइराखेको हो। अरू भनेको फाइनेन्स सेक्टरमा भोल्युम छ, नयाँ स्टक भनेको ह्याथवे देखिन्छ आज र सिक्लेस, त्यसपछि शिवममा पनि आज भोल्युम आएको रहेछ है। म्यानुफ्याक्चरिङको सेक्टरहरू पनि तल नै छ, हजुरहरूले याद गर्दै गर्नु होला है त सर्टेन लेभलमा स्टकहरू। ल, अरू भनेको जस मेजोरिटी स्टकहरू आज अलिकति अब प्रफिट बुकिङ भएर फाइनेन्स सेक्टरहरू नै छन् टप 10 ओभरमा देखिन्छ है त, टप 10 टर्नओभरमा। ल, आजको न्युजहरू के छ? प्रि ओपन सेसनमा एक अङ्कले बढेको थियो मार्केट है। ओके, अरू कुराहरू के छ? अब धितोपत्र बोर्डको अध्यक्षको अब टुङ्गै नलाग्ने होइन, अध्यक्ष नै नहुने जस्तो कुराहरू के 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 त्यस्तै आइराखेको थियो होइन। अरू भनेको हामीले ओके नर्मलै देखिन्छ है, अरू न्युजहरू सबै नर्मलै देखिन्छ। फाइनेन्स उपसमूहमा करेक्सन भन्ने कुराहरू आइराखेको छ, फाइनेन्सको सब इन्डेक्समा अलिअलि करेक्सन आएको थियो भने हाइड्रो पावरको अलिकति लो क्याप स्टकहरूमा अलिकति पोजिटिभ गेनहरू आएको थियो है त। ल, ओभरअल हामीले अब सबै कुराहरू हेरि नै हाल्यौँ। अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हेर्नतिर लागौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र सबैजनाले लाइक पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो क्लोज ग्रुप नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। हजुरहरूले for paid group or for close group भनेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी एकदमै ट्रेडिङ फोकस भएर ट्रेड गर्नेछौँ होइन, एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्छौँ र पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। Thank you sir भन्नुभएको छ, you're welcome. Thank you so much sir भन्नुभएको छ, you're welcome है। MENN 3 star please sir, love your analysis and confidence भन्नुभएको छ, thank you so much है त। एमइएनमा आज भोल्युम इम्प्रेसिभै छ होइन, भोल्युम आए सँगसँगै 1.5 पर्सेन्टेजको ओभरअल वृद्धि देखिन्छ होइन। अब यो स्टकको लागि हाम्रो फर्स्ट इनिसियल टार्गेट कहाँ हुन्छ भन्नुहुन्छ भने अब यसरी लोवर बेस रिजन हेर्ने हो भने पनि लगभग लगभग होइन एउटा सपोर्टको एरिया आसपास आइसकेको छ स्टक। हजुरहरूले स्टप लसको लागि यो स्टकमा हेर्ने हो भने 500को स्टप लस हुन्छ। फर्स्ट टार्गेट 640को रहन्छ र सेकेन्ड टार्गेट 700को रहन्छ एमइएनमा है त। 3 स्टार भन्नुभएको छ, 3 स्टार हाइड्रोमा के छ हेरौँ है त ल। ओके, 3 स्टार हाइड्रो आफ्नो जुन एउटा रेसिस्टेन्स लेभल छ त्यसको एकदमै नजिकै आएको देखिन्छ। 575को फर्स्ट टार्गेट छ, यो रिजन भत्काएर सस्टेन भयो भने तपाईँले इजिली 625को नेक्स्ट टार्गेट सेट गरेर मजाले बस्न सक्नुहुन्छ है त। Thank you so much sir भन्नुभएको छ, you're welcome. DLBSL and SSHL target please भन्नुभएको छ। ल डिएल ए सरी एसडिएलबिएसएल भन्नुभएको होला होइन। ओके ल, एसडिएलबिएसएलले आज नेगेटिभ सर्किट लगाएको छ, हिजो पोजिटिभ गेन देखाएको थियो है र आज पनि फ्लक्चुएट गरेको हो, 1472सम्म पुगेर तल आएको छ स्टक। अहिलेको लागि हामीले इनिसियली हेर्छौँ भने स्टक पोजिसन त्यति नराम्रो चाहिँ छैन है, आजको भोल्युम नर्मलै छ होइन। आजको सेलिङ साइड र बाइङ साइड के छ हेरौँ है त। हामीले बाइङ साइड ठिकै छ, सेलिङ साइड छैन भनेपछि अहिलेसम्म पनि ठिकै नै छ होइन, त्यस्तो आत्तिनु पर्ने अवस्था देखाएको छैन स्टकले। हजुरले राइजमा एक्जिटको लागि हेर्न सक्नुहुन्छ, 1400 आसपासको रिजनै हजुरको फर्स्ट टार्गेट हुन्छ है त। एसएसएचएल भन्नुभएको छ, दुइटै स्टकहरूमा आज ड्रप देखिन्छ, यसको फर्स्ट टार्गेट भनेको चाहिँ 200को रिजन देखिन्छ है त। शिवाश्री हाइड्रो पावरमा हाइड्रो पावर एकुमुलेट गरेको खै कहिले बढ्ने हुन् के दाई भन्नुभएको छ, बिस्तारै बढ्दैछ, हाइड्रो पावरले पनि मोमेन्टम क्यारी गरिराखेको छ। अब आज हजुरको स्टकहरू पनि बढ्यो होला, बधाई छ है त। जिएमएफबिएस एन्ड एसएचएलबी टार्गेट्स भन्नुभएको छ। ल जिएमएफबिएसमा के छ, जिएमएफबिएसले आफ्नो रिसेन्ट टाइमको टार्गेट हिट गरेको छ, 1650 यसको फर्स्ट टार्गेट हुन्थ्यो, त्यो टार्गेट हिट गरेको छ है त। एसएचएलबीमा के छ हेरौँ ल। एसएचएलबीको चाहिँ पोजिसन ठिकै देखिएको छ है। फर्स्ट टार्गेट हजुरले 1900को लेभललाई र सेकेन्ड टार्गेट 2150देखि 2200को लेभललाई सेट गर्न सक्नुहुन्छ। हजुरको स्टप लस जोन भनेको 1690 बिलोको देखिन्छ सृजनशील लघुवित्तमा है त। सर एक वर्षको लागि 20 लाख जति कुन, ओके यो अब यस्तो हुन्छ है, अब 20 लाख यति हाल्छु यो गर्छु भन्दाखेरि पनि हजुरले आफ्नो मोमेन्टम हेरेर स्टकहरू म त प्रफिट पार्किङ नै युज गर्नुहोस् होइन, ट्रेडिङको लागि क्यास युज गर्नुहोस्। अब भ्याउँदै भ्याइँदैन भने अलिकति सेफ स्टकहरू लाइफ इन्सुरेन्स पनि भयो, ब्याङ्किङ पनि भयो, माइक्रो फाइनेन्स त्यस्ता स्टकमा हाल्नु होला। नभए ओभरअलमा ट्रेड गर्दै आफ्नो क्यापिटल गेनले प्रफिट पार्क गर्दा बेटर है त, मेरो सजेसन त्यही नै हुन्छ। एमडिबी, एमएलबिएल र एमएनबिबिएलको एनालाइसिस गरिदिनु न, बाई जोन एन्ड टार्गेट पनि मेन्सन प्लिज, thank you भन्नुभएको छ, you're welcome. एमडिबीमा के छ हेरौँ है त। ल एमडिबीको सिचुएसन्सहरू ठिकै नै देखिन्छ, 505को रिजन ब्रेकआउट सस्टेन भयो भने लिनु होला 600को टार्गेट राखेर हजुरले होइन। ओके अर्को भनेको एमएलबिएल भन्नुभएको छ। एमएलबिएल चाहिँ इन कम्पेरिजन तपाईँले जुन एमडिबी भन्नुभएको थियो त्योभन्दा लगभग 4 गुणा नै ठुलो छ भनौँ ट्रेडेबल सेयर्सको हिसाबले, त्यही कारणले गर्दाखेरि अलिकति लो फेजमा छ। यसको चाहिँ ठिकै नै छ, स्टप लस 315को राखेर 355देखि 60को फर्स्ट टार्गेट हुन्छ है त। एमएनबिबिएल भन्नुभएको छ। ल यो पनि त्यस्तै नै हो, यो अझै नै ठुलो छ एमडिबीको तुलनामा, यो लगभग 7 गुणा ठुलो छ ट्रेडेबल सेयर्सको हिसाबले हेर्नुहुन्छ भने। फन्डामेन्टल्ली राम्रै छ, 380सम्मको हजुरले टार्गेट सेट गर्न सक्नुहुन्छ है त। मकर के होला सर भन्नुभएको छ। मकरको मोमेन्टम राम्रै छ त, विथ भोल्युम पुस भइराखेको छ, राम्रो लेभलमा पुगिसकेको छ स्टक। हजुरको टार्गेट लेभल 1 हिट गरिसकेको छ यो स्टकले है। अब के गर्न सक्नुहुन्छ, टार्गेट लेभल 2 को लागि 520को रिजनलाई हजुरले सेट गर्न सक्नुहुन्छ मकरमा है त। चार्ट हेरिदिनु न भन्नुभएको छ। एसपिएल 770को बाई छ, के गर्ने होला भन्नुभएको छ। एसपिएलमा के गर्न सकिन्छ हेरौँ है त। ल एसपिएलमा ठिकै नै छ अहिलेसम्मको पोजिसन। हजुरको फर्स्ट टार्गेट 800को छ, सेकेन्ड टार्गेट 870को छ है। एसएसएचएलको कुरा भइहाल्यो। आरएसडिसी हेरिदिनु न, आज आरएसडिसीको भोल्युम राम्रो आयो 81 भन्नुभएको छ। आज एकदमै इम्प्रेसिभ छ, 12 करोड चान्चुनको भोल्युम आएको छ।
एकदमै ठुलो भोल्युम हो यो होइन। अहिलेको अवस्थामा अब सपोर्ट भन्दा पनि माथि नै छ स्टक। एउटा यो रिजनको सपोर्टमा के छ ल, यो रिजनको सपोर्ट आसपास आएर बाउन्स दिएको रहेछ। इनिसियल टार्गेट अहिलेलाई तपाईँले 750 को राखेर अगाडि बढ्न सक्नुहुन्छ। ओभरअलमा मिडदेखि लार्ज क्याप खाले नै स्टक हो, फन्डामेन्टल्ली पनि एभरेज ठिकै छ भन्न सकिन्छ आरएसडिसीमा है त। साउन्ड आएन भिडियोमा भन्नुभएको छ, हिजो अलिकति ग्लिच भएको थियो लगभग 1-2 मिनटलाई है। रावा र सिएचसिएल सेलिङ र बाइङ टार्गेट भनिदिनु न भन्नुभएको छ। ओके, रावाको मुभहरू इम्प्रेसिभै हो होइन, आज पनि लगभग 600 आसपास पुगेको छ। अब यो स्टक तपाईँको 540-45 आउँछ भने राम्रो बाइङ हुन्छ। फर्स्ट टार्गेट 600कै रिजन हुन्छ हजुरको लागि होइन, यही हो फर्स्ट टार्गेटको रिजन हाम्रो। र अहिलेको लागि तपाईँले सेकेन्ड टार्गेट यदि 600देखि 610को लेभल माथि नै सस्टेन हुन्छ भने 690को सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त। सिएचसिएलमा के छ? सिएचसिएल एकदमै लार्ज क्याप स्टक हो, फन्डामेन्टल राम्रै स्टक छ। तपाईँले स्टप लसको लागि हेर्दै हुनुहुन्छ भने 410 बिलो स्टप लस राख्नुपर्छ र 480को टार्गेटमा अगाडि बढ्न सक्नुहुन्छ है त। गुरु एमइएचएलमा ट्रेडको लागि कतिमा स्टप लस र स्टप लस एन्ड टार्गेट भनिदिनु न, thanks भन्नुभएको छ, you're welcome. एमइएचएलको पनि मोमेन्टम ठिकै नै छ, आज 2% चान्सले बढेको रहेछ। हजुरले अब यो स्टक कुन रूपमा हेर्न सक्नुहुन्छ भने ठिकै छ, स्टकको मोमेन्टम त्यति आत्तिनु पर्ने खालको स्टक चाहिँ होइन। 330 बिलोलाई स्टप लस सेट गर्न सकिन्छ यो स्टकमा, 390को टार्गेट हुन्छ। स्टप लस भन्दा पनि यो स्टकमा त 275 सम्मको जोनलाई मजाले एकुमुलेट गर्छु भन्ने पाराले हेर्न पनि सक्नुहुन्छ। बरु बाई जोन चाहिँ 340 बिलो आयो भने एकुमुलेट हेर्दा राम्रो, होइन भने चाहिँ स्टप लस राख्ने हो भने 330को स्टप लस राखेर 380देखि 90को टार्गेटमा हिँड्न सक्नुहुन्छ है त। युएनएचपिएल हेरिदिनु न सर प्लिज भन्नुभएको छ। युएनएचपिएलमा हेरौँ है त के छ ल। युएनएचपिएलको पनि पोजिसन त्यति नराम्रो छैन। फर्स्ट टार्गेट भनेको 255, सेकेन्ड टार्गेट 275, थर्ड टार्गेट अलिकति राम्रो हुन्छ यो स्टकको है। यो लेभलको हामीले अब एउटा राम्रै प्याटर्नको फर्मेसन्सहरू देखिन्छ। यो लेभलको ब्रेकआउट भए सँगसँगै हामीले राम्रै टार्गेट हिट गर्न गएको देख्न सक्छौँ। 360 प्लसको टार्गेट हुन्छ युएनएचपिएलको, थर्ड टार्गेट चाहिँ राम्रो छ है त। SADBL buy zone and target please भन्नुभएको छ। ल, एसएडिबिएलमा अहिलेको अवस्था हेर्नुहुन्छ भने अब ठिकै नै छ पोजिसन, त्यति आत्तिनु पर्ने अवस्थाको स्टक छैन है। बाइजोन हेर्दै हुनुहुन्छ भने 310 बिलो अर 12को जोन आयो भने राम्रो हुन्छ। फर्स्ट टार्गेट 340को बन्छ हजुरको, सेकेन्ड टार्गेट 375 टु 80को बन्छ है त। सबै फाइनेन्स 500 ओभर गइसके। पिआरओएफएल 2 इयर्स अगो 410मा किनेको, 2 वर्ष कुर्दा पनि प्रफिट हुन सकेन, कस्तो स्टक रहेछ यो त भन्नुभएको छ। पिआरओएफएल अब यस्तो हजुरको बाई पोजिसन रङ पोजिसन परेको हो होइन, नभए त स्टकले त पर्फर्मेन्स नदिएको होइन है। योभन्दा अगाडि पनि 460 हेर्नु त within less than a year तपाईँले त भनेपछि अहिले 2024 नै भयो, तपाईँले त्यति बेला पनि सेलिङ अपर्च्युनिटी यो स्टकमा पाउनु भएको हुनसक्छ। अहिलेको लागि पनि फर्स्ट सेलिङ टार्गेट भनेको त यसको 450कै हो, अल टाइम हाई नै 530मा छ, सेकेन्ड टार्गेट भनेको 520तिरको हुन्छ यो स्टकमा है त। NMB micro finance sell target पनि भनिदिनु न, 1200देखि 480सम्म बाई छ सर भन्नुभएको छ। एनएमबीमा के छ हेरौँ है त ल, एनएमबिएमएफ के छ यसको ल, एनएमबी माइक्रो फाइनेन्स है। ल तपाईँले 480सम्म पनि गर्नुभएछ, एकदमै राम्रो डिसिजन लिनुभएछ होइन, ठिकै छ। तर फन्डामेन्टल चाहिँ त्यति राम्रो छैन स्टक होइन, प्राइसलाई पनि डिटरमाइन गरिराखेकै छ, त्यो याद गरिरहनु भएकै होला। अहिलेको लागि फर्स्ट टार्गेट 760को हुन्छ। यो रिजनलाई चाहिँ क्लियरली 760देखि 830को रिजनलाई चाहिँ क्लियर सस्टेन गर्यो भने तपाईँले 1000-1100मा नै बेच्न पाउनुहुन्छ यो स्टक पनि पछि है त। रुरु एनालाइसिस प्लिज भन्नुभएको छ। अब मिड टर्मको एनालाइसिस गरिदिएँ मैले एनएमबी माइक्रो फाइनेन्समा हजुरलाई। रुरुको पोजिसन त्यति नराम्रो छैन, 590को स्टप लस राख्नुहोस् तपाईँले, 690को टार्गेट राख्न सक्नुहुन्छ है। एचडिएल 2200को बाई छ, के गर्दा ठिक होला भन्नुभएको छ। अब एचडिएल एकदमै नै वर्स्ट केसमा पुगिसकेको छ है, आज पनि 1 पर्सेन्टेजले घटेछ, यसले आफ्नो सपोर्ट भत्काए सँगसँगै अब नेक्स्ट सपोर्ट भनेको तपाईँको 1100को रिजन छ, यसमा फर्स्ट टार्गेट भनेको 1360को रिजन देखिन्छ है। सिआरबिएलको बाइजोन कतिमा ठिक हुन्छ र सेल टार्गेट कति राख्न सकिन्छ सर भन्नुभएको छ। ल कर्पोरेट डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने अहिलेको अवस्थामा ठिकै नै छ, त्यति नराम्रो छैन स्टकको होइन। टार्गेट भनेको तपाईँको यो स्टकमा लगभग 610देखि 20को रिजन बस्छ। अहिलेको अवस्थामा हजुरले स्टप लस राख्ने नै हो, अहिले बाई गर्न चाहनुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइन बिलोलाई स्टप लस हो, होइन भने चाहिँ तपाईँले 500 to 510 आसपास आउँदा एकुमुलेट गर्दाखेरि बेटर हुन्छ है त। ह्युज रेस्पेक्ट दाई भन्नुभएको छ, thank you so much है त। एनजिपिएल एन्ड बरुण प्लिज भन्नुभएको छ। एनजिपिएलमा के छ हेरौँ ल। एनजिपिएल 307 आसपास। अब यो स्टक पुरै नै साइडवेजमा छ है, एकदमै नै साइडवेज खेलिराखेको छ यो स्टकले। अब यो स्टकमा क्लियर कट डिसिजन चाहिँ छैन अहिलेको अवस्थामा होइन। तपाईँले अब बाई गर्न चाहनुहुन्छ भने 330को इनिसियल टार्गेट, सेकेन्ड टार्गेट 360को राख्न सक्नुहुन्छ, 285 बिलोको स्टप लस राख्न सक्नुहुन्छ है। अब यो एकदमै धेरै टाइम भइसक्यो यो स्टकले पुरै नै होइन साइडवेज दिएर बसिराखेको छ। हेर्नु त अलमोस्ट अब यही रिजन प्ले भएको चाहिँ हामीले है लगभग 345देखि लगभग 290 प्ले भएको 95 ट्रेडिङ डेज भइसकेछ भनेपछि लगभग 3 महिना सिमिलर जोनमा ट्रेड भइराखेको देखिन्छ यो स्टक। अब बरुण हेरौँ है त। अब यस्तो स्टकमा के हुन्छ भने राइज आयो भने इम्पल्सिभ होइन, थेक्नै नसकिने खालको राइजहरू पनि आउन सक्छ, किनभने अब अलिकति लार्ज क्याप स्टक नै हो होइन, सानोतिनो प्लेयरहरूले एकुमुलेट गरेर प्ले गर्न सक्दैनन्, ठुलै ब्रोकरहरू ठुलै प्लेयरहरू चाहिने हुन्छ यस्तो स्टकमा। आजको के छ बाई सेलहरू हेरौँ, आज त धेरै किताहरू त्यसरी ट्रेड भएको रहेनछ होइन। ल यसमा कस्तो हुन्छ भने अब मेजरली होइन यो stock accumulation play, accumulation play, फेरि एउटा एकुमुलेसन फेरि प्ले, यसरी जान सक्ने पोसिबल चान्सेसहरू हुन्छ यो स्टकमा। अब यत्रो ठुलो एकुमुलेसन होइन, यो बिचमा किताहरू धेरै नै ट्रेड भइसकेका हुन्छन् है, दिनको 1 लाख किताको ट्रेड भइराखेको हुन्छ यो स्टकमा। त्यही हिसाबले पनि हजुरले अब एकुमुलेसन डिस्ट्रिब्युसनको क्यालकुलेट गर्न सक्नुहुन्छ। राइज आयो भने एकदमै इम्पल्सिभ नै राइज आउँछ, त्यही भएर 285को स्टप लस राखेर चल्दाखेरि चाहिँ बेटर है त। यस्तो स्टकमा एकदमै राइज आयो भने इम्पल्सिभ आउँछ, आएन भने अब फेरि तल जाने कुराहरू हुन्छ है त। बरुणमा हेर्नुहुन्छ भने एउटा ब्रेकआउट सस्टेन भइराखेको छ, तपाईँको यसको टार्गेट भनेको 340 देखिन्छ अहिले है त। एसएफसिएल 471तिर बाई भएको छ, टार्गेट र स्टप लस के होला, यसको मोमेन्टम के छ सर, thank you भन्नुभएको छ, you're welcome है। ल एसएफसिएल तपाईँले अलिकति अब माथि नै बाई गर्नुभएको छ है, अब हिजोको हाईतिर बाई गर्नुभएको छ, आज पनि अब फ्लक्चुएसन्सहरू नदिएको होइन, दिएकै हो स्टकले। अब अलिकति हाईमा पुगेपछि बाई गर्दाखेरि रिस्क भन्ने कुरा सधैँ नै भइहाल्छ होइन। अब हामीले त बाईको लागि यो स्टकलाई कहाँ हेरेका थियौँ हजुरहरूलाई पनि थाहा छँदैछ, 335 45तिरको हाम्रो बाइङ थियो र हजुरहरूले अब होइन 100% स्टिल पनि एक्जिट हुन गाह्रै हुन्छ। 30-35 पर्सेन्टेजको ओभरअल प्रफिट दिइसकेको स्टकले आजको डे टाइम हेर्छौँ भने त 40% प्लसको प्रफिटहरू आजको ड्रपमै हेर्छौँ भने पनि स्टिल 35% अपमै थियौँ हामी पनि, हामीले पनि ट्रेड लिएको स्टक हो यो होइन। मेजोरिटी पोर्सनहरू सेल भएर सर्टन लेभलको स्टकहरू बाँकी छ। सो हजुरले राइजमा सेलिङ अपर्च्युनिटी नै हेर्नु होला, टुप्पोमा पुगेको स्टक भन्दा पनि अब बेसमा बसिराखेका लो क्याप खाले स्टकहरू अरू अरू सेक्टरहरूतिर ट्र्याक गर्दा पनि बेटर हुन्छ। हजुरले राइजलाई चाहिँ सेलिङ अपर्च्युनिटी मान्न सक्नुहुन्छ। यसको इनिसियल टार्गेट भनेको 480 to 9 sorry 90को रिजन देखिन्छ है त अहिलेलाई। जिएलएच लिँदा कस्तो होला सर भन्नुभएको छ। जिएलएचमा के छ हेरौँ है त। ल जिएलएचमा अब क्लियर कट बाई सिग्नल चाहिँ छैन अहिलेको अवस्थामा होइन। फर्स्ट टार्गेट 230को देखिन्छ, स्टप लस भनेको तपाईँले यही लोवर बेस रिजनलाई लगभग 190को सेट गर्न सक्नुहुन्छ है त। पिएफएल एसएफसिएल, एसएफसिएलको भयो, पिएफएलमा के छ हेरौँ है त। अब आज सबै नै फाइनेन्सहरूमा ड्रप नै आएको छ होइन। पिएफएलमा पनि 3 पर्सेन्टेजको ओभरअल ड्रप देखिएको छ। यसको लागि तपाईँको इनिसियल टार्गेट भनेको 680कै रिजन हुन्छ है। मान्डु के छ, मान्डु फन्डामेन्टल एकदमै गुड स्टक हो, एकदमै अब माथिल्लै रिजनमा ट्रेड भइराखेको छ। यसको नेक्स्ट टार्गेट भनेको 1140 आसपासको रिजन देखिन्छ है त। एमकेएचएल एन्ड एसपिएचएल सर भन्नुभएको छ। एमकेएचएलमा के छ हेरौँ है त। ल माइखोला एकदमै यो पनि लो क्याप स्टक नै हो, फन्डामेन्टल ठिक ठिकै छ स्टकको, ओभरअल ट्रेडेबल भोल्युम राम्रै रहेछ। अब यदि 475को ब्रेकआउट दिने हो भने नेक्स्ट टार्गेट 510को देखिन्छ। एसपिएचएल हेरौँ है त। ल माइखोला एकदमै सानो हो, त्योभन्दा पनि सानो छ एसपिएचएल है, एकदमै सानो स्टक छ यो। अब यो स्टकको मोमेन्टम राम्रो देखिएको छ है अहिले त, अब अल टाइम हाईमा छ। अब नेक्स्ट होइन मान्डु भगवतीहरू जसरी योमा एकदमै एग्रेसिभ मोमेन्टम राइजहरू त्यसरी आउन पनि सक्छ यो स्टकमा, नआउने होइन। आजको पनि ओभरअल हेर्नुहुन्छ भने क्लियर बुलिस क्यान्डल स्टिक छ। फ्लोर सिटहरूमा के छ, बाइङ साइड सेलिङ साइड हेरौँ। ल नर्मलै छ बाइङ, कुनै पनि ब्रोकरको मेजर पुस देखिँदैन। सेलिङ साइड हेर्नुहुन्छ भने 66 नम्बर ब्रोकरको अलिकति सेलिङ देखिएको रहेछ होइन। त्यस्तो मेजर बाई सेल कसैको पनि छैन, आफ्नै फ्लोमा बगिरहेको छ यो स्टक होइन। एकदमै सानो खाले स्टक छ। अब यदि ड्रप आयो 540तिर भने त हजुरहरूले एकदमै राम्रो बाइङ अपर्च्युनिटी हुन्छ, लिन सक्नुहुन्छ। अब त्यस्तो नहुँदा भनेको हाम्रो टार्गेट लेभल 1 आसपास पुगेको छ यो स्टक होइन। अब यसको लागि हाम्रो टार्गेट लेभल 2 भनेको 650देखि 55को रिजन चाहिँ यसको लागि टार्गेट लेभल 2 हुन्छ।
ओभरअलमा राम्रै छ स्टक, जस पर्फर्मेन्स पनि ठिकै छ, ओभरअलमा लो क्याप स्टक नै हो होइन। सो हजुरहरूले बाइकको लागि हेर्दै हुनुहुन्छ भने एउटा फल आउँछ भने राम्रो एकुमुलेसन हेर्न सक्नुहुन्छ। त्यस्तो देखिएन भने चाहिँ अब आजको राइज 78 आसपास पुगेको रहेछ, 580 प्लसको रिजन सस्टेन हुन्छ भने चाहिँ 650को नेक्स्ट टार्गेट राखेर हजुरहरूले इन्ट्री सोच्न सक्नुहुन्छ एसपिएचएलमा। एकदमै लो क्याप स्टक छ है। कुनै पनि एउटा ब्रोकर या अलिकति बिग मनीले पुस गर्न चाह्यो भने यो पनि अनलिमिटेडली 800, 900, 1000 प्लस जाने खालको स्टक हो एसपिएचएल है त। युएमआरएच स्विङ आउँछ जस्तो लागिरहेको छ, डिटेल एनालाइसिस हेरिदिनु न भन्नुभएको छ। युएमआरएचले राम्रै स्विङ दिएको हो, नराम्रो होइन है, अहिले सस्टेन भइराखेको छ। अब यस्तो स्टकमा हजुरहरूले प्लेको लागि अर एकुमुलेसन त्यस्तो हेर्दै हुनुहुन्छ भने चाहिँ 380 बिलोको स्टप लस राख्नु होला। फर्स्ट टार्गेट 460को हुन्छ यो स्टकमा, सेकेन्ड टार्गेट 500को रिजन हुन्छ। ओभरअल फन्डामेन्टल पनि राम्रै छ है त। एएचएल सेल टार्गेट प्लिज भन्नुभएको छ। एएचएलमा के छ हेरौँ है त ल हामीले। एएचएल अल टाइम हाईमा छ होइन। अब यसलाई हामीले रिसेन्ट टाइमको हाई र लोबाट हेरौँ। ल तपाईँको फर्स्ट टार्गेट भनेकै 545 आसपासको रिजनलाई सेट गर्न सक्नुहुन्छ है त हजुरले। जियुएफएल 700को बाई छ सर, टार्गेट 1 टार्गेट 2 कति होला भन्नुभएको छ। अब जियुएफएल अब मजाले नै प्ले भइराखेकै स्टक हो। 700को बाई छ भने 790 to 800 first target छ, सेकेन्ड टार्गेट 890देखि 900कै रिजन बस्छ है त हजुरको लागि। सो टार्गेट 1मा चाहिँ रिजेक्सनहरू देख्यो भने सेलिङको लागि पनि हेर्नु होला है त। एसिएल बिएसएनएल डोल्टीको टार्गेट सर भन्नुभएको छ। एसिएल बिएसएलमा के छ हेरौँ। ल आरम्भ चौतारीमा हेर्नुहुन्छ भने ओभरअलमा लो क्याप स्टक नै हो, राम्रो टार्गेट लेभल यसको फर्स्ट इनिसियल्ली भनेको 1060को रिजन हो, सेकेन्ड टार्गेट भनेको 1170को रिजन छ यसमा। डोल्टीमा के छ हामीले हेरौँ ल। ल डोल्टी पावरमा अहिलेको अवस्था हेर्नुहुन्छ भने नर्मली देखिएको छ, 475को टार्गेट हुन्छ हजुरको डोल्टीमा है त। म्युट भिडियो अपलोड भयो सर भन्नुभएको छ, हिजो अलिकति अब ग्लिच भएको थियो है। एमएसएलबीमा फ्रेस बाई गर्न मिल्छ दाइ अहिलेको जोनमा भन्नुभएको छ। ल एमएसएलबीमा फ्रेस इन्ट्री हेर्न नसकिने होइन, सकिन्छ। 1200को स्टप लस सेट गर्नु होला, 1500को तपाईँको फर्स्ट टार्गेट हुन्छ, सेकेन्ड टार्गेट भनेको 1660देखि 80को बस्छ है त। जिएलबिएसएलमा स्टप लस हिट गरेको हो, होल्डिङमै छु दाइ भन्नुभएको छ। ल गुराँस लघुवित्तमा स्टप लस अझै पनि हिट गरिसकेको छैन, 1700 बिलो स्टप लस हन्ट हुन्छ। 2000 आसपास गएर फेरि पनि रिजेक्सन देख्नुभयो भने हजुरले एक्जिटको लागि हेर्न सक्नुहुन्छ है त। एसएचपिसी एन्ड जेबिएलबीको बाइजोन प्लिज भन्नुभएको छ। दुइटै फन्डामेन्टल्ली गुड स्टकहरू हुन् आफ्नो सेक्टरको। एसएचपिसी हेर्नुहुन्छ भने अब यो ट्रेन्ड लाइन अनुसार हाम्रो बाइजोनमै छ, यसको फर्स्ट टार्गेट भनेको 355 to 60। JBLB जीवन विकास लघुवित्त पनि हेर्नुहुन्छ भने बाइङ जोनमै छ है, 1270देखि 1300को रिजन भनेको यसको लागि बाइङ जोन हो, फर्स्ट टार्गेट भनेको 1420को रिजन है त। सर आइएलआई बोनस एडजस्टमेन्ट पछि निरन्तर ओह्रालो लागेको छ, एभरेजिङ गरौँ कि वेट गरौँ प्लिज सजेस्ट भन्नुभएको छ। अब लाइफ इन्सुरेन्स पुरै नै ओह्रालो लागेको हो, यो मात्रै होइन है, लाइफ इन्सुरेन्स चाहिँ एकदमै डाउन ट्रेन्डमा छ। हजुरले 410-12तिर पाउनुभयो भने बिस्तारै बिस्तारै एकुमुलेसन हेर्न सक्नुहुन्छ है त। पिआरओएफएलको हामीले कुरा गरि नै हाल्यौँ। दाइ सिएलआईको सेल टार्गेट अनि मिडटर्मको लागि कुन कुन किन्दा ठिक हुन्छ सजेस्ट गर्नु न भन्नुभएको छ। स्टकहरू चाहिँ हामीले यहाँ सजेस्ट गरिराखेकै हुँदैनौँ है। स्टक सजेसन्सको लागि हजुरले यहाँनिर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ फर पेड ग्रुप भनेर। र सिएलआईको लागि अहिले हामीले हेर्छौँ भने फर्स्ट टार्गेट भनेको 500को रिजनै हो है त। दाइ 3 स्टार यसको कुरा भइहाल्यो। ULHC Joshi NCGH buy and sell target कति होला सर भन्नुभएको छ। ओके, युएलएचसीमा हेर्नुहुन्छ भने यसको इनिसियल्ली अहिले टार्गेट 440को हामीले सेट गर्न सकिन्छ। अर्को जोशी भन्नुभएको छ, जोशीमा के छ? ल जोशीमा हेर्नुहुन्छ भने चाहिँ अब यसले क्लियर बाई मोमेन्टमहरू आइसकेको छैन है। 310को रिजनलाई भत्काएपछि चाहिँ बाई गर्न सक्नुहुन्छ, 360को टार्गेट हुन्छ है त। सिजिएच भन्नुभएको छ, चन्द्रगिरी हिल्समा अहिलेको अवस्था हेर्नुहुन्छ भने तपाईँलाई 900 आसपासको चाहिँ टार्गेट हुन्छ, बाईको लागि 830 बिलो जान्छ भने एकुमुलेसन हेर्न सकिन्छ है त। सर पिसिबिएल एन्ड केआरबिएल टार्गेट कति छ भनिदिनु न, PCBL long term and KRBL short term भन्नुभएको छ। पिसिबिएलको अहिलेको अवस्था अब बाई जोनमै देखिन्छ होइन। अब मिडियम टाइम फ्रेमको टार्गेट हेर्नुहुन्छ भने 240को छ, लङ टर्म भनेको 300 आसपासको हुन्छ। केआरबिएलमा के छ आज? केआरबिएल 456मा ट्रेड भइराखेको रहेछ, ठिकै छ। यसको फर्स्ट टार्गेट एकदमै सर्ट टर्म हेर्नुहुन्छ भने 500को छ है त। 1 मन्थको लागि बेस्ट हाइड्रो, त्यो 1 मन्थको लागि टाइम फ्रेम भनेर त्यस्तो सर्ट पिरियड अफ टाइमको लागि भनेर किन्नु हुँदैन, बरु कि त लङ टर्म किन्नुहोस् होइन, अब मोमेन्टम देखेपछि होइन भने सर्ट टर्म किन्दा नै बेटर है त। सिकेएचएल भोलि सेल कि होल्ड भन्नुभएको छ। सिकेएचएलको भोल्युम इम्प्रेसिभै छ, 670को रिजन आसपास पुगेर रिजेक्सन आयो भने सेल हेर्नु, होइन भने तपाईँले नेक्स्ट टार्गेट 800तिरको वेट गर्ने हो, होइन भने 680तिरको रिजेक्सनमा सेल गर्न सक्नुहुन्छ है त। सो एसपिएचएल एन्ड एनएमएफबिएस भन्नुभएको छ। ल, एसपिएचएल एकदमै लो क्याप स्टक छ है, फन्डामेन्टल एभरेज स्टक नै छ। यो रिजनको ब्रेकआउट हुन्छ भने 650को नेक्स्ट टार्गेट वेट गर्न सक्नुहुन्छ। एनएमएफबिएस भन्नुभएको छ। ल, एनएमएफबिएस पनि अहिलेको अवस्थामा ठिकै नै छ। 1200 लगभग 60-70तिर आउँछ भने एकुमुलेसन हेर्न सकिन्छ। फर्स्ट टार्गेट 1430को देखिन्छ, सेकेन्ड टार्गेट 1500देखि 1650 है त। एमइएचएल सेल टार्गेट सर भन्नुभएको छ, यसको कुरा गरिहाल्यौँ। जियुएफएलको पनि कुरा भइहाल्यो होइन। एचडिएल सेल कि बढ्छ भन्नुभएको छ, बढ्छ तर टाइम लाग्छ है। एसजिएससी बाई एन्ड सेल भन्नुभएको छ। एसजिएससी के छ आज बढेको छ, ल 5.8 पर्सेन्टेजले बढेको छ। अब यो स्टकले 355 टु 60को रिजेक्सन दिन्छ भने सेल गर्नु, होइन भने सेल गर्नु परेन। प्लिज रिअपलोड भन्नुभएको छ, हिजोको साउन्ड नआएर होला है। जिभिएल र आरएलएफएल टार्गेट सर भन्नुभएको छ। जिभिएलको टार्गेट के छ हेरौँ है त। ल ओके, जिभिएलले इम्प्रेसिभ टार्गेट हिट गरेको छ, 630को यसको टार्गेट छ है। आरएलएफएलमा के छ? ल, आरएलएफएलको कन्डिसन्स हेर्नुहुन्छ भने पनि यसको इनिसियल टार्गेट भनेको 460को रिजन रहन्छ है। मकर सेलर होल्ड, यसको बारेमा हामीले कुरा गरि नै हाल्यौँ। पिएमएलआई प्लिज भन्नुभएको छ। पिएमएल अब लाइफ इन्सुरेन्सहरू तल नै छन् है धेरै नै। ल, यो पनि तल्लै रिजनमा छ। यसको फर्स्ट टार्गेट भनेको तपाईँको लागि 520 to sorry 25 to 30को रिजन देखिन्छ है। सर एनआरआइसी होल्डर सेल भन्नुभएको छ। अब अलिकति मिड टर्म लङ टर्म खाले स्टक हो यिनीहरू भनेको चाहिँ होइन। ल, एनआरआइसी हेर्नुहुन्छ र तपाईँले सेलिङकै लागि खोज्दै हुनुहुन्छ भने पनि 735 to 40 first target है त। ल ओके, यो बटको कमेन्ट रहेछ। ल, thank you so much everyone for watching this video है। यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरूले सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्नु होला। यहाँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, फ्री इन्स्टाग्रामको लिङ्क छ, हजुरहरूले क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ है त। र पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हामीलाई यो क्लोज ग्रुप नम्बर 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ। Happy trading everyone.